नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहमा कुन प्रदेशमा कुन विषयको कतिवटा सिट चाहिँ खुला आएको छ त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेको छु। हजुरहरूले अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर एक सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ क्रोम ब्राउजर छान्नुहोला। चाहिँ यहाँ क्रोम ब्राउजरमा क्लिक गरिसकेको छु। यो क्रोम ब्राउजरको गुगल सर्च बारमा टाइप गर्नुहोला टिएससी। यहाँ टाइप गर्नुहोला टिएससी। अब टिएससी टाइप गरिसकेपछि अब हेर्न सक्नुहुन्छ नेपाल सरकारको जुन हुन्छ शिक्षक सेवा आयोगको पेज त्यो चाहिँ खुलेर आइसकेको छ। अब यसमा चाहिँ हामीले गृह पेजमा इन्टर गर्नु छ कि विज्ञापन हेर्नु छ कि के हेर्नु छ। अब मलाई के गर्नु छ त निम्न माध्यमिक तहमा शिक्षक सेवा आयोगले कतिवटा विज्ञापन खुलेको छ, कुन विषयमा कतिवटा कुन प्रदेशमा खोलाएको छ त्यो चाहिँ मलाई चेक गर्नु छ। त हामीले के गर्ने त यहाँ विज्ञापनमा क्लिक गरिदिने। अब विज्ञापनमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सूचना दिएको छ, विज्ञापन दिएको छ, नतिजा दिएको छ। त अब हामीले विज्ञापनमा क्लिक गरिदिने। विज्ञापनमा क्लिक गरिसकेपछि यहाँ लेखेर आएको छ, हेर्न सक्नुहुन्छ खुला प्रतियोगितात्मक अन्तर्गत निम्न माध्यमिक तहको विज्ञापन प्रकाशित सम्बन्धी सूचना। अब हामीले के गर्ने त यसमा क्लिक गरिदिने। अब यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ लेखेको छ खुला प्रतियोगितात्मक अन्तर निम्न माध्यमिक तहको विज्ञापन प्रकाशित सम्बन्धी सूचना। अब यहाँ हेर्न सक्नु यहाँ के लेखेको छ, पुरा हेर्न क्लिक गर्नुहोस्। अब योमा मैले क्लिक गरेँ। अब यसमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ देखाइराखेको छ नेपाल सरकार शिक्षक सेवा आयोग निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुला प्रतियोगितात्मक परीक्षाको विज्ञापन। यहाँ प्रकाशित मिति दिएको छ 2081 12 14 गते, 2081 12 14 गतेमा खुलाएको छ। अब यसमा हेर्न सक्नुहुन्छ कि विषय नेपालीमा खुलाएको छ। नेपालीमा कुन प्रदेशमा कति खुलाएको छ, कोशी प्रदेशमा 25वटा खुलाएको छ, मधेस प्रदेशमा 4वटा खुलाएको छ, बागमती प्रदेशमा 9वटा छ, गण्डकी प्रदेशमा 14वटा छ, लुम्बिनी प्रदेशमा 3वटा छ, कर्णाली प्रदेशमा 2वटा छ, सुदूरपश्चिम प्रदेशमा 3वटा छ। जम्मा चाहिँ नेपालीभरि कति छ त 60वटा। कुन विषयको हो? नेपालीको। यो खुल्लामा छ। अब फेरि यहाँ महिलामा छ, फेरि आदिवासीमा, अनि मधेसी आदिवासी जनजातिहरूमा चाहिँ यो लाइनमा दिएको छ, दलितमा छ, अपाङ्गता भएकोमा छ, हैन, पिछडिएको क्षेत्रमा छ। अनि सबै मिलाएर हेर्न सक्नुहुन्छ लास्टमा कोशी प्रदेशमा जम्मा टोटल सङ्ख्या 45वटा छ। त्यस्तै मधेस प्रदेशमा 7वटा छ, बागमती प्रदेशमा 16वटा छ, गण्डकी प्रदेशमा 26वटा, लुम्बिनी प्रदेशमा 6वटा, कर्णाली प्रदेशमा 4वटा, सुदूरपश्चिम प्रदेशमा 5वटा। अनि त्यसै गरी जम्मा चाहिँ कुल नेपालीको विज्ञापन कति भएको छ भने 109वटा। त्यस्तै चाहिँ यहाँ अङ्ग्रेजीको दिएको छ, अलि माथि स्क्रोल गरौँ। अब त्यस्तै अङ्ग्रेजी विषयको दिएको छ। अब अङ्ग्रेजी विषयको दिएको छ कोशी प्रदेशमा, एकैचोटि हामी टोटलमा जाउँ, 53वटा दिएको छ। मधेस प्रदेशमा कतिवटा दिएको छ त 7वटा दिएको छ। बागमती प्रदेशमा 32वटा दिएको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा 39वटा दिएको छ, लुम्बिनी प्रदेशमा 20वटा दिएको छ, कर्णाली प्रदेशमा 12वटा दिएको छ, सुदूरपश्चिममा 8वटा। जम्मा चाहिँ नेपालैभरि सातै प्रदेशमा चाहिँ अङ्ग्रेजी विषयको कतिवटा खुलाएको छ भने 171वटा। त्यसै गरी यहाँ गणित विषयको हेर्न सक्नुहुन्छ, कोशी प्रदेशमा 28वटा दिएको छ, मधेस प्रदेशमा 8वटा, बागमतीमा 26वटा, गण्डकीको 28वटा, लुम्बिनीमा 11वटा, कर्णालीमा 8वटा, सुदूरपश्चिममा 3वटा, जम्मा मिलाएर 112वटा शिक्षक सेवा आयोगले चाहिँ गणित विषयको चाहिँ विज्ञापन खुलाएको छ। त्यस्तै गरी विज्ञान विषयमा हेर्न सक्नुहुन्छ कोशी प्रदेशमा चाहिँ 16वटा, मधेस प्रदेशमा 7वटा, बागमती प्रदेशमा 31वटा, गण्डकी प्रदेशमा 28वटा, लुम्बिनी प्रदेशमा 14वटा, कर्णाली प्रदेशमा 3वटा, सुदूरपश्चिम प्रदेशमा 2वटा, अनि जम्मा चाहिँ 101 वटा चाहिँ विज्ञान विषयको दरखास्त चाहिँ माग गरेको छ पुरै 7वटै प्रदेशबाट नेपालभरिमा। त्यस्तै चाहिँ अब गणित विज्ञान दुवैमा कोशी प्रदेशमा 42वटा, मधेस प्रदेशको एउटा, बागमती प्रदेश 4वटा, गण्डकी प्रदेशमा 15वटा, लुम्बिनी प्रदेशमा 7वटा, कर्णाली प्रदेशमा 6वटा, सुदूरपश्चिममा 5वटा, जम्मा चाहिँ 80वटा छ। त्यसै गरी सामाजिक विषयमा चाहिँ कोशी प्रदेशमा 44वटा छ, मधेस प्रदेशमा 6वटा, बागमती प्रदेशमा 14वटा, गण्डकी प्रदेशमा 22वटा, अनि लुम्बिनी प्रदेशमा 16वटा, कर्णाली प्रदेशमा 4वटा, सुदूरपश्चिम प्रदेशमा 3वटा, जम्मा छ 109वटा। जम्मा चाहिँ सामाजिक विषयमा चाहिँ सातै प्रदेशबाट चाहिँ कति माग गरेको छ त 109वटा। त्यस्तै गरी स्वास्थ्य तथा शारीरिकमा, अब स्वास्थ्य तथा शारीरिकमा बागमती प्रदेशबाट एकवटा मात्रै खुलाएको छ भने संस्कृत व्याकरणमा जम्मा 2वटा मात्रै खुलाएको छ। त्यसै गरी संस्कृत भाषामा चाहिँ जम्मा एकवटा मात्रै चाहिँ आवेदन मागेको छ। त्यस्तै गरी परीक्षाको किसिम, अब यो चाहिँ परीक्षा कसरी कसरी हुन्छ, लिखित परीक्षा सामान्य र विषयगत अन्तर्वार्ता। परीक्षा सञ्चालन मिति चाहिँ कहिले हुन्छ, लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय 2082 साल जेठ महिना 17 गते अपराह्न 1 बजे। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ। यो चाहिँ फर्स्ट पेपरको चाहिँ पहिलो पत्रको चाहिँ रिजल्ट आइसकेपछि मात्रै तोकिनेछ। अनि योहरू दिएको छ परीक्षा केन्द्रहरू कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। यो चाहिँ के भयो त परीक्षा केन्द्रहरू। अनि दरखास्त दस्तुर कसको कति लाग्छ, कति हो यहाँ 700 रुपियाँ। अनि प्रत्येक समावेशी समूहको लागि थप 500 रुपियाँ लाग्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल वैशाख 12 गतेसम्म हुनेछ। अनि दोब्बर दस्तुरबाट कतिसम्म हुन्छ, एक हप्ताको म्याद थप हुन्छ, 19 गतेसम्म हुन्छ। अनि उम्मेदवारको उमेर हद कति छ, 18 वर्ष पुरा भएको र 40 वर्ष ननागेको चाहिँ व्यक्तिहरूले आवेदन दिन सक्छ। अब दरखास्त पेश गर्ने माध्यम यहाँ हेर्न सक्नुहुन्छ, अनलाइनबाट पनि दरखास्त पेश गर्न सकिन्छ। हस्त, धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत छोटो मिठो प्रतिक्रिया दिनुहोला। यदि हजुरहरूलाई थोरै समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू चेकआउट गरिदिनु होला, हजुरहरूलाई काम लाग्न सक्छ। हस्त, धन्यवाद। जय नेपाल।